लूका 8 त्यसको 16 देखि लिएर 21 पद। र यहाँनिर प्रभुको वचनले हामीलाई यस्तो प्रकारले भन्दछ, कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाट मुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसै कारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जोसँग छ त्यसलाई अझ दिइनेछ, र जोसँग छैन त्योसँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ। उहाँका आमा र भाइहरू उहाँ कहाँ आए, तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। उहाँलाई कसैले भने, तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्न इच्छाले बाहिर उभिरहेका छन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आमा र मेरो भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छ र त्यो पालन गर्छ। तपाईँहरू बस्न सक्नुहुन्छ। परमेश्वरको वचनले हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, आज हामी तपाईँको अगाडि आएका छौँ र प्रभु यस वचनलाई पढेका छौँ। जे कुरा प्रभु आज तपाईँले हामीलाई सुनाउनुहुन्छ त्यसलाई सुन्नमा हामीलाई मद्दत गर्नुहोस्। जे कुरा प्रभु तपाईँ चाहनुहुन्छ कि हामीले लागू गरेको होस्, त्यो कुरालाई लागू गर्नमा सहायता गर्नुहोस् प्रभु। र हामी जान्दछौँ कि धेरै प्रकारको प्रभु डिस्ट्र्याक्सन्सहरू हुनेछ, हाम्रो ध्यानहरू भट्किनेछ प्रभु, हामीलाई अल्छी लाग्नेछ प्रभु, हामीलाई हाई काट्न मनपर्छ प्रभु। तर हामी प्रार्थना गर्छौँ कि हाम्रो ध्यानहरू तपाईँको वचनमा केन्द्रित गर्न सकेको होस् यस समयमा, र तपाईँको वचनले भरिपूर्ण भएर हामी यहाँबाट जान सकेको होस्। यो बिन्तीलाई माग्छौँ हामीलाई प्यारो गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परिवार, म आशा गर्छु कि तपाईँहरू मसँग एउटा कुरामा चाहिँ एग्री गर्नुहुन्छ होला है, एउटा कुरामा मसँग सहमत हुनुहुन्छ होला कि जुन संसारमा हामी अहिले बसिरहेको छौँ नि, त्यो एकदमै हो हल्ला भएको संसार छ क्या, एकदमै एकदमै नोइजी छ यो संसार। हाम्रो न्युज हेडलाइन्सहरू जब हेर्छौँ हामी सोसियल मिडियामा, फेसबुक, इन्स्टाग्राम, युट्युबमा भएको पोस्टहरू, म्युजिक है, पडकास्टहरू, वाट्सएप मेसेजेसहरू र मानिसहरूले भएको नभएको रायहरू, ओपिनियन्सहरू दिइरहेको हुन्छ। अनि हामीले बारम्बार, हामीले कन्सटेन्टली हामीहरूले सुनिरहेको हुन्छौँ, तर असलमा हामीले त्यसलाई सुनिरहेको हुँदैनौँ पनि। हियरिङ र लिसनिङको कुरा गर्दैछु मैले। हामीले सुनि त रहेको हुन्छौँ, तर असलमा चाहिँ त्यसलाई सुनेको हुँदैनौँ। अनि सायद तपाईँहरू पनि धेरैपल्ट एउटा यस्तो बातचितमा तपाईँहरू पर्नुभएको छ होला कि बात मार्दा मार्दै दिमाग कहाँ जान्छ जान्छ, अन्त झसङ्ग याद आउँछ, अनि भरे मान्छेले त के पो भन्दै थियो, लु आधी बिचमा त थाहै हुँदैन ला के भन्दै थियो भन्दै थियो। हामीहरू शारीरिक रूपमा त त्यहाँ हुन्छौँ, तर असलमा हाम्रो दिमाग चाहिँ बात मार्दा मार्दै कहाँनिर गइरहेको हुन्छ। अनि म आशा गर्छु कि तपाईँहरू अझै एउटा कुरासँग पनि मसँग सहमत हुनुहुन्छ होला कि अहिलेको संसारलाई हेरी है, त्यो व्यक्तिहरू चाहिँ एकदमै बहुमूल्य हुन्छ हाम्रो लागि, एकदमै महत्त्वपूर्ण हुन्छ, जोहरूले चाहिँ एकदमै ध्यानले सुनिदिन्छ है। गुड लिसनर्सहरू एकदमै भ्यालुएबलहरू हुन्छ यो समयमा। उनीहरू जो गुड लिसनर्सहरू हुन्छ, उनीहरू धेरैपल्ट गएर काउन्सिलर्सहरू बनिन्छ, राम्रो साथीहरू बनिन्छ, उनीहरू गएर टिचर्सहरू पनि बनिन्छ। तर अब अर्को हातमा चाहिँ हाम्रो एकदमै पुवर लिसनर्सहरू, जोहरू चाहिँ सुन्नमा एकदमै उनीहरूलाई इच्छै छैन है, जोहरूलाई चाहिँ आफूले मात्रै बोलेको सुन्नु मनपर्छ, जोहरूले चाहिँ सुनेको जस्तो गर्छ तर असलमा अब चाहिँ म यो खालको जवाब दिन्छु भनेर उनीहरू मनमनमै तयारी गरिरहेको हुन्छ कि मेरो आन्सर चाहिँ यो हुन्छ भनेर। पुवर लिसनर्सहरू हुन्छ। अनि त्यही कारणले गर्दा त्यो व्यक्तिहरूले चाहिँ जीवनमा भएको धेरै महत्त्वपूर्ण सम्बन्धहरू चाहिँ उनीहरूले गुमाइहाल्छ। They lose the best relationships in their lives है। र मैले यहाँनिर के भन्नु खोजिरहेको छु भने कि एउटा मानवीय दृष्टिमा पनि, एउटा ह्युमन पोइन्ट अफ भ्यूमा पनि सुन्नु भन्ने कुरा र त्यो सुन्नुलाई सिक्नु भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण छ हाम्रो लागि यो संसारमा। स्पेसली कि जब हामी यस्तो हो हल्लाले भरेको संसारमा जिउँछौँ भने एउटा गुड लिसनर हुनु चाहिँ, एउटा राम्रोसँगले सुन्नु चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अनि यसले चाहिँ हाम्रो सम्बन्धहरूको जुन चाहिँ क्वालिटी छ नि, त्यसलाई देखाउँदछ कि कस्तो प्रकारको सम्बन्ध हाम्रो छ अरूहरूसँग, त्यो कुरालाई देखाउँदछ। तर हामी मानिसहरूको कुरा कसरी सुन्छौँ भन्दा पनि परमेश्वरको कुरालाई कसरी सुन्छौँ भन्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण छ हाम्रो लागि। मानिसको कुरालाई मात्रै होइन, तर परमेश्वरको कुरालाई चाहिँ आज हामीले कसरी सुनिरहेको छौँ, त्यो अझ महत्त्वपूर्ण छ हाम्रो लागि चाहिँ। अनि आज परमेश्वरको वचनलाई सुन्नु भन्ने कुरा चाहिँ यो कुनै एउटा सानो टपिक होइन है, यो चाहिँ कोही कोही बेला मात्रै बाइबलमा लेखेको छैन, तर बाइबलमा चाहिँ बारम्बार चाहिँ हामीलाई चाहिँ परमेश्वरको वचनलाई सुन भनेर बताएको छ। तपाईँले पुरानो नियममा हेर्नु भने लगभग 35 पल्ट लेखिएको छ कि परमप्रभुको वचन सुन भनेर। त्यसपछि 6 पल्ट सहित त्यहाँनिर लेखेको छ, हे इजरायल सुन। अनि धेरैपल्ट परमेश्वरले केवल सिम्पली उहाँले भन्नुभएको छ, मेरो कुरा सुन। अनि यो कुरा हामी भजन संहितामा, अयुबमा, यशैयामा, यर्मियामा यो कुरा लेखेको पाउँछौँ। अनि यो जुन चाहिँ वाक्य छ एउटा, आज यदि तपाईँले उहाँको आवाज सुन्नुभयो भने, जुन चाहिँ यो वाक्य छ नि, यो चाहिँ हामीले भजन सङ्ग्रह 95मा, हिब्रू 3 र 4मा यो कुराहरू पाउँछौँ। र प्रभुको वचनले चाहिँ हामीलाई बारम्बार, अब जबसम्म यो बन्द हुँदैन म बोल्दिनँ होला, कसैले मद्दत गरिदिनुहोस्। र बाइबलले चाहिँ हामीलाई बारम्बार याद दिलाउँछ, धर्मशास्त्रले चाहिँ के हो कि परमेश्वर जब बोल्नुहुन्छ, प्रभुको वचन जब बोलिन्छ, तब चाहिँ के हो, ध्यान दिएर सुन्नुहोस् भन्ने कुरा। र यस्तै कुराले गर्दा धेरैपल्ट हाम्रो ध्यान भट्किन्छ। पास्टरले के भन्दै थियो भन्दै थियो, अब कतिजनाको बिचबाटै अब त्यो फ्लो अब भत्केर गयो, अब कहाँ गयो अब है। तर है प्रभुको वचनलाई सुन्नु भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि जब हामीले यो पढ्दै गरेको खण्डको सन्दर्भलाई, कन्टेक्स्टलाई, ब्याकग्राउन्डमा के हुँदैछ भनेर हेर्छौँ भने 8 पदमा लेखेको छ, प्रभुले भन्नुहुन्छ कि जसको कान छ त्यसले सुनोस्। र प्रभुले बारम्बार यो कुरालाई भन्नुभएको छ। अब जब प्रभुको रूपान्तरण हुँदै थियो, ट्रान्सफिगरेसन हुँदै थियो है, उहाँ पहाडमा प्रार्थना गर्नु जानुभएको हुन्छ, त्यहाँनिर पत्रुस, याकुब, यूहन्ना त्यहाँनिर प्रभुसँग हुन्छ त्यहाँनिर। तर त्यहाँ के भएको छ 35 पदमा, अनि बादलबाट यसो भन्ने एउटा आवाज निस्क्यो, यिनी मेरो पुत्र हुन् जसलाई मैले चुनेको छु। प्रभुले के भन्नुहुन्छ त्यसको बाद, यिनको वचन सुन है। अन्त फेरि ड्युटरोनमीमा पनि अब व्यवस्था विवरण 4:36 लेखेको छ कि तिमीहरूलाई अनुशासनमा राख्न उहाँले आकाशदेखि आफ्नो स्वर सुनाउनु भयो। कति ठुलो प्रिभिलेज हाम्रो लागि कि प्रभुले चाहिँ आज हाम्रो जीवनमा अनुशासन ल्याउनुको लागि, नेपालीमा अनुशासन भनेको छ तर असलमा यो शब्द चाहिँ एउटा मार्गदर्शक गर्नुको लागि भन्ने चाहिँ असल शब्द यसको लागि, इन्स्ट्रक्ट गर्नुको लागि भन्ने शब्दलाई युज गरेको छ कि कति ठुलो हाम्रो लागि यो सौभाग्यको कुरा छ, प्रिभिलेजको कुरा छ कि प्रभु आज हामीले चाहिँ एउटा राम्रो बाटो हाम्रो जीवनमा पाउन सकोस् भनेर चाहिँ उहाँ हामीसँग बारम्बार उहाँको वचनबाट बोल्नुहुन्छ। तर प्रश्न चाहिँ यो छ कि के हामीले साँच्चीमा नै सुनिरहेको छौँ? Are we truly listening? अनि आजको खण्डको जुन चाहिँ शीर्षक छ र मेन थिम छ, यो पनि के हो कि कसरी सुन्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। Be careful how you listen. कसरी सुन्नुहुन्छ भन्ने कुरामा ध्यान दिनुहोस्। अब आजको यो खण्डलाई बुझ्नको लागि चाहिँ हामीले यसको सन्दर्भमा यसको अगाडि के भइरहेको छ, यो खण्डको अगाडि त्यो कुरा पनि बुझ्न एकदमै जरुरी छ। र अघि मैले भन्दै थिएँ 8 पदमा लेखेको छ कि जसको कान छ त्यसले सुनोस्। र यो कुरा चाहिँ प्रभुले के भन्नुभएको छ त्यहाँनिर, बिउ छर्ने उखानको बारेमा बताउनु भएको छ। अनि त्यहाँनिर पनि मानिसहरूले चाहिँ कसरी चाहिँ परमेश्वरको वचनलाई सुनिरहेको छ भन्ने कुराको है त्यो पुरै खण्ड त्यहाँनिर बताएको छ। 12 पदले के भन्छ, कतिवटा बिउहरू बाटोमा पर्छ, उनीहरूले सुन्नु त सुन्छ तर के गर्छ, शैतानले त्यसलाई टिपेर लान्छ। 13 पदले कतिजना ढुङ्गेनी जमिनमा परेको छ, उनीहरूले सुन्छ तर के छ, उनीहरू भावनात्मक रूपमा चाहिँ उनीहरूले प्रतिक्रिया दिएको कारण चाहिँ के छ, उनीहरू छिटै मुर्झाइहाल्छ त्यहाँनिर है। त्यसको बाद 14 पदमा के छ, कतिजना चाहिँ काँडाको बिचमा पर्छ, उनीहरूले पनि सुन्छ सुन्नु चाहिँ, तर उनीहरूको हृदय चाहिँ एकदमै विभाजित भएको छ संसारको कुराहरूसँग भएर। यहाँ पनि सुन्नुमै छ है। 15 पदमा फेरि के छ, कतिजना चाहिँ राम्रो भूमिमा पर्छ, उनीहरूले सुन्छ र उनीहरूले कसरी सुनेको छ? एउटा राम्रो हृदयको साथ, एउटा अनेस्ट हृदयले उनीहरूले सुनेको छ। र उनीहरूको जीवनमा चाहिँ के छ? फलहरू 30 गुणा, 60 गुणा र 100 गुणा फल फलेको देखेको छ है। सन्दर्भमा पनि डल्लै सुन्नुको बारेमै बताइरहेको छ यहाँनिर। पुरै जुन चाहिँ उखान हामीलाई दिएको छ, सबै नै सुन्नुको बारेमा छ। र त्यसको बाद चाहिँ प्रभुले भन्नुहुन्छ के हो छ कि ध्यान देऊ कि तिमीहरूले कसरी सुनिरहेको छौ। Be careful how you listen है। अनि प्रिय, आज जुन तरिकाले चाहिँ हामीले सुनिरहेको हुन्छ नि, त्यसले चाहिँ तपाईँको आत्मिकी जुन चाहिँ कन्डिसन छ नि, तपाईँको आत्मिकी हालतलाई चाहिँ प्रकट गर्दछ है। जुन प्रकारले तपाईँले सुन्नुहुन्छ, the way you listen, it reveals your spiritual condition है। तपाईँले सुन्ने तरिकाले चाहिँ तपाईँको आत्मिक अवस्थालाई चाहिँ प्रकट गर्दछ है। अनि यो एकदमै गम्भीर कुरा छ यहाँनिर। धेरैजना मानिसहरूले चाहिँ म प्रभुमाथि विश्वास गर्छु भनेर भन्छ, आफ्नो जीवनमा कुनै एकपल्ट गएर उनीहरूले प्रार्थना गरेको हुन्छ, एउटा कुनै आत्मिकी अनुभव उनीहरूले आफ्नो जीवनमा विगतको समयमा उनीहरूले गरेको हुन्छ, तर साँचो परीक्षा चाहिँ तब आउँछ र यो प्रश्नले ल्याउँछ कि के हो कि अहिले चाहिँ आजको दिनमा चाहिँ हामीले कसरी सुनिरहेको छौँ, हामीले कसरी सुनेको थियौँ र कसरी प्रभुमा आयौँ र कसरी प्रार्थना गऱ्यौँ भन्ने कुरामा होइन, तर आजको दिनमा how do you listen to him today? आजको दिनमा चाहिँ कसरी सुन्नुहुँदैछ? के तपाईँले उहाँको वचन चाहिँ एउटा राम्रो हृदयले सुन्नु भइरहेको छ कि छैन? या के तपाईँले पनि सुपरफिसियली है, या के तपाईँले भावनात्मक रूपमा मात्रै तपाईँले सुनिरहनु भएको छ, यो सबै संसारमा भएको हो हल्लाको बिचमा कतै कतै सुनेको जस्तो लागिरहेको छ तपाईँलाई प्रभुको वचन? यूहन्ना 6मा धेरैजना चेलाहरूले प्रभुलाई पछ्याउनु बन्द गर्छ है। अनि त्यो बिचमा, त्यो मध्येमा पनि को छ भन्नु त प्रभुहरूको चेलाहरूमा? यहूदा इस्करियोत। प्रभुसँग उसको जीवनभरि रहन्छ त्यहाँनिर, उसको मिनिस्ट्रीभरि रहन्छ यहूदा इस्करियोत। तर उसले असलमा विश्वास साथ प्रभुलाई कहिले पनि सुनेको हुँदैन, प्रभुसँग भएर पनि। यसको अर्थ के हो भन्नुहोस् त? कि धेरैपल्ट चाहिँ प्रभुको छेउमा छु भन्ने बित्तिकै हामीले सही ढङ्गले सुनिरहेको छौँ भन्ने कुराको ग्यारेन्टी छैन है, बुझ्नुहुँदैछ? अनि यो आजको दिनमा हाम्रो लागि एकदमै रेलेभेन्ट छ। हामी चर्च आउँछौँ होला, हामीहरू बाइबल स्टडीमा गएर बस्छौँ होला, प्रभुको वचन जहाँ पनि प्रचार गरेको हामी सुन्छौँ होला। अनि म प्रायः देख्छु हाम्रो है नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रभुको वचन भन्ने बित्तिकै जहाँ पनि गएर सुन्नुको लागि तयार भइरहेको हुन्छ है। तर प्रश्न चाहिँ के तिमीले सुन्यौ भन्ने होइन, तर तिमीले कसरी सुन्यौ भन्ने कुरामा छ। The question is not only did you hear it, but the question is how did you hear it. प्रश्न चाहिँ यो मात्रै होइन कि के तपाईँले सुन्नुभयो वचन, तर प्रश्न चाहिँ यो हो कि तपाईँले कसरी वचनलाई सुन्नुभयो, कसरी सुन्नुभयो। र आज यो जुन चाहिँ खण्ड छ 16देखि 21 पदमा चाहिँ यहाँनिर चाहिँ प्रभुले हामीलाई एकदमै एउटा व्यवहारिक परीक्षा दिनुभएको छ, एउटा प्र्याक्टिकल टेस्ट दिनुभएको छ। र एउटा असल जो प्रभुको वचन, एउटा व्यक्ति जसले चाहिँ प्रभुको वचनलाई असल रूपले सुन्छ, उसको बारेमा चाहिँ उहाँले चारवटा कुरालाई बताउनु भएको छ कि तिमी काफी छैन कि तिमी आएर चर्चमा बसिरहौ या सर्मनलाई सुन, तर कसरी सुन्दैछौ त्यो कुरा पनि ध्यान दिनुपर्छ। र चारवटा कुरालाई प्रभुले यहाँनिर बताउनु भएको छ, त्यसलाई हामीले एक एक गर्दै हेर्छौँ। र आजको मेरो पहिलो पोइन्ट चाहिँ छ, साँचो श्रोताले सुसमाचारीय रूपमा सुन्छ। A true hearer hears evangelistically. साँचो श्रोताले चाहिँ सुसमाचारीय रूपमा सुन्छ। अब यो 16 पदमा हामी पाउँछौँ है। अब सबैभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ प्रभुले चाहिँ जो साँचो उहाँले सुन्नेको बारेमा बताउनु हुँदैछ, यो चाहिँ को हो भन्दामा यो चाहिँ त्यो व्यक्ति हो जो चाहिँ हामीले अघि पनि हेरिरहेको थियौँ, त्यो व्यक्ति हो जसले चाहिँ प्रभुको वचनलाई साँच्चीमै आफ्नो हृदयमा उसले अपनाएको छ, जसको हृदयमा चाहिँ पश्चाताप छ, जसले चाहिँ साँच्चीमा नै आफ्नो सुसमाचारले आफ्नो जीवनमा उसले अँगालेको छ, राखेको छ, र उसको के छ, उसको जीवन चाहिँ फलदायी छ, उसको जीवनमा चाहिँ फल उम्रिरहेको छ। त्यो व्यक्तिले चाहिँ आज सुसमाचारीय रूपमा चाहिँ प्रचार सुनिरहेको हुन्छ। अब तपाईँले त्यो खण्डमा त्यो 16 पदमा यो सुसमाचारीय भन्ने शब्दलाई खोज्नु हुँदैछ भने त्यहाँ पाउनुहुन्न है त्यो शब्द, यो शब्द लेखेको छैन, तर असलमा प्रभुले चाहिँ यही सुसमाचारीयको बारेमा चाहिँ प्रभुले यहाँनिर बताइरहनु भएको छ। 16 पदलाई हेर्नुहोस् है, त्यहाँनिर के लेखेको छ, कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। सबैले जो पनि जब प्रभुले यो कुरालाई पढ्नुभयो या बताउनु भयो, सबै मानिसहरूले यो कुरालाई बुझ्नु सकेको थियो त्यस समयमा। यो आफै आफमा एकदमै स्पष्ट चित्र यहाँनिर देखाएको छ। कसैले पनि बत्ती जलाएर त्यसलाई छोप्दैन, त्यसलाई लुकाउँदैन, त्यसलाई ढाक्दैन, तर के गर्छ, उसले उसलाई माथि राख्छ कि सबैले देखोस् भनेर। एकदमै सिम्पल साधारण चित्र यहाँ देखेको छ। अब येशू मसीहको समयहरूमा चाहिँ त्यो जुन चाहिँ ल्याम्प थियो है, त्यो जो बनिन्थ्यो है, हामी नेपालीमा त के भन्छौँ त्यसलाई, ल्याम्पलाई त एउटा शब्दै आएन मलाई त्यसलाई। त्यो ल्याम्प चाहिँ माटोले, क्लेले बनिन्थ्यो, त्यसभित्र अब तेल डालिन्थ्यो, अन्त एउटा रुईको उनीहरूले हाल्ने गर्थ्यो है। त्यसलाई जलाएर चाहिँ उनीहरूले बाल्ने गर्थ्यो। जो आर्कियोलोजिस्टहरू छ है, अहिले पनि इजरायलमा र धेरै एन्सियन्ट जग्गाहरूमा चाहिँ यो धेरैपल्ट त्यो ल्याम्प मान्छेहरूले पाइरहेको छ। र कसैले पनि जसले त्यो समयमा त्यो बत्तीलाई जलाउँथ्यो, कसैले पनि त्यसलाई ढाक्दैन थियो या खाटमुनि हाल्दैन थियो, किनभने के छ, त्यो बत्ती निप्छ, त्यसमा अक्सिजन हुँदैन, हावा, अन्त के गर्छ, त्यो निभेर जान्छ। एउटा ल्याम्पलाई जलाएको कारणै यो हो कि के होस्, त्यो चाहिँ माथि राखेको होस् र सबैले ज्योति पाउनु सकोस् भनेर हो। र प्रभुले चाहिँ यहाँनिर के भन्नु खोज्नुहुँदैछ? यहाँनिर चाहिँ उहाँले एउटा आत्मिकी कुरालाई बताउनु खोजिरहेको छ, एउटा स्पिरिचुअल पोइन्ट उहाँले बताइरहनु खोजिरहेको छ। यो जुन चाहिँ ल्याम्प छ नि, यो बत्ती, यो बत्ती चाहिँ असलमा चाहिँ परमेश्वरको सत्यताको बारेमा, ट्रुथ अफ गड, सुसमाचारको बारेमा बताइरहेको छ। त्यो कुरालाई चिनाउँछ यो बत्तीले चाहिँ। अनि जसको जीवनमा पनि यो परमेश्वरको यो सत्यताको बत्ती जलेको छ, उसले त्यसलाई कहिले पनि लुकाएर राख्नु खोज्दैन है। यदि तपाईँको आत्मामा ख्रिस्टको ज्योति चाहिँ प्रज्वलित भएको छ भने तपाईँको इच्छा त्यसलाई लुकाउने होइन, तर अरूले देख्नु सकोस् भनेर त्यसलाई के हो, चम्काउने इच्छा हुन्छ। साँच्चीमा नै यदि सुसमाचार तपाईँको जीवनमा छ भने, र त्यही कारणले म भन्दै थिएँ कि जो असल विश्वासीहरू छ, उनीहरूको जीवन चाहिँ के हो, उनीहरूले आफ्नो जीवनलाई चाहिँ सुसमाचारीय रूपमा जिरहेको हुन्छ। उनीहरूले यस्तो प्रकारले वचनलाई सुन्छ कि के हो कि म यसलाई गएर अझै बाँड्न सकौँ, so that I may proclaim it, अझै म गएर अरूलाई पनि सुनाउन सकोस्। उनीहरूले सुसमाचारलाई पाएर यसरी पक्रेर राख्दैन, तर के हो, त्यो सुसमाचार अरूलाई गएर बाँडिरहेको पनि हुन्छ। अनि जब पनि एउटा विश्वासी सबैभन्दा पहिला विश्वासमा आउँछ नि, सबैभन्दा पहिला कार्य उसले यही गर्छ, उसले गएर अरूलाई सुनाउँछ। अब बाइबलमा हेरौँ न है, बाइबलमा सामरी स्त्रीको बारेमा यूहन्ना 4मा के छ त्यहाँनिर? ऊ कुवाको छेउमा पानी उघाउँदै गरेको हुन्छ, प्रभु आउँछ, बात मार्छ उसँग, र त्यो बातचित खतम भएको पनि हुँदैन है। ऊ के गर्छ, ऊ कुद्दै गएर आफ्नो गाउँमा जान्छ र उसले के भन्छ कि आओ एकजना मानिस हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न? हेर्नुहोस् न, प्रभुसँग भेटभाट भएको छ उसको, तर त्यो बातचित सक्नु अगाडि उसले गएर अरूलाई बताइरहेको छ कि कोसँग बात भयो मेरो। त्यसको बाद अन्द्रियास, एन्ड्रयू, यूहन्ना 1मा जब उसले प्रभु येशू ख्रिस्टलाई पहिला भेट्छ, उसले के गर्छ, उसले गएर आफ्नो भाइ पत्रुसलाई खोज्छ अनि के भन्छ, "We have found the Messiah," हामीले मसिहालाई भेट्यौँ भनेर गएर भन्छ उसले। परिवार, यदि सुसमाचारले चाहिँ साँच्चै तपाईँको हृदयलाई चाहिँ समातेको छ भने, तपाईँको हृदयलाई पक्रेको छ भने चाहिँ तपाईँले त्यसलाई आफैमा सीमित राख्नुहुन्न, तपाईँले त्यसलाई पक्रेर राख्नुहुन्न। उदाहरणको लागि यो उदाहरण म बारम्बार इस्तेमाल गर्छु है, अनि मलाई एकदमै मनपर्छ कि जब हामी एउटा नयाँ गाडी किन्छौँ, एउटा नयाँ घर किन्छौँ, एउटा नयाँ फोन या कुनै टेक्नोलोजी किन्छौँ हामी है, या हाम्रो नानीहरूले एकदमै दामी स्कोर गर्छ स्कुलमा, उनीहरूको ग्रेडहरू दामी दामी आउँदै गरेको हुन्छ, हामीहरू के गर्छौँ? हाम्रो नयाँ घरको लागि एकदमै हाउस वार्मिङ पार्टीहरू हुन्छ, दामी दामी डिसहरू बनाएर हामी मान्छेहरूलाई बोलाउने गर्छौँ, होइन? हामी गाडी किनेको छौँ भने साथीहरूलाई टेस्ट ड्राइभमा लान्छौँ, या कहीँ टुरमा जाउँ है, आज त्यस्तो जग्गा घुम्नु जाउँ भनेर लान्छौँ। नानीहरूले दामी स्कोर गरेको छ भने छिमेकीलाई, "मेरो नानीले त हेर त कति दामी आज इक्जाममा गरेको छ," पुगिहाल्छौँ हामी देखाउनुको लागि है। हाम्रो फोनहरूमा दामी दामी के कस्तो क्यामेरा छ मेरो फोनको, हेर है क्वालिटी मेरो फोनको कति दामी छ, फोटो कति दामी आउँछ, नयाँ फोनमा हामी गएर देखाइहाल्छौँ मान्छेहरूलाई। तर सुसमाचारको बारेमा चाहिँ के त? सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा दामी कुरा, जुन कुरालाई चाहिँ आज हामीले संसारको कुनै पनि रिचेसहरूसँग, कुनै पनि महँगोभन्दा महँगो कुरासँग हामी तुलना गर्नु सक्दैनौँ, त्यो सुसमाचारसँग चाहिँ हामीले के गरिरहेको छौँ अझैसम्म? हामीले कसरी प्रभुको वचनलाई सुनिरहेको छौँ? अनि त्यही कारणले प्रभुले यहाँनिर भन्नुहुँदैछ, यहाँनिर के हो, यदि तिमीहरूले ज्योतिलाई पाएको छौ भने त्यो ज्योतिलाई नढाक, तर त्यसको प्रचार गर। Don't hide it, don't cover it, त्यसलाई गएर प्रोक्लेम it भनेर भन्नुहुँदैछ प्रभुले। अब मलाई थाहा छ कि हामीहरूमध्ये धेरैजनालाई एकदमै नर्भस हुन्छौँ हामी जब हाम्रो विश्वासको बारेमा कसैलाई बताउनु छ भने सुसमाचार। म आफैलाई पनि त्यस्तो हुन्छ है कि जब पनि हामीलाई हाम्रो विश्वासको बारेमा कसैलाई बताउनु छ भने हामी प्रश्न आउँछ कि ला, मेरोमा त सबै प्रश्नको उत्तर छैन त हौ, ला यदि मलाई यिनीहरूले इन्कार गर्यो भने, मलाई रिजेक्ट गर्यो भने के गर्नु म? तर प्रिय, आज सुसमाचार भन्ने कुरा चाहिँ यो चाहिँ सबै प्रश्नको उत्तर पाउनु हो भन्ने कुरा होइन नि है। सुसमाचार चाहिँ एउटा ज्योति बनिनु मात्रै हो।
अनि ज्योतिलाई चाहिँ चम्किनुको लागि त्यसलाई ट्रेन गर्नु पर्दैन है। ज्योतिलाई चम्किलाई ट्रेन गर्नुपर्छ, तिमी चम्किनुपर्छ, यस्तो यस्तो काम गर्नु, तिमी चम्किन्छौ भनेर भन्नुपर्छ हामीले? अह, ज्योतिलाई केवल अनकभर गर्नुपर्छ, ज्योतिलाई केवल ढाक्नु हुँदैन, त्यसलाई खोलेर राख्नुपर्छ। सुसमाचार्य भन्ने कुरा चाहिँ यही कुरा हो, एउटा ज्योति बनिनुको बारेमा हो प्रिय। अनि जब तपाईँले परमेश्वरको बारेमा, परमेश्वरले तपाईँको जीवनमा के गर्नुभएको छ भनेर बताउनुहुन्छ भने तपाईँले साधारण रूपमा तपाईँले प्रभुको भलाइको कामहरूलाई, प्रभुको गुडनेसहरूलाई तपाईँले मानिसहरू कहाँ राखिरहनु भएको हुन्छ। तपाईँ त्यो बत्ती हुनुहुन्छ जो चाहिँ समदानमाथि राखेको बत्ती हुन्छ। हामीहरू गीत गाउँछ होइन, सामदानमाथिको बत्ती हो मण्डली भन्ने गीत। म गीत गाउँदा पुरा सबजना थप्पडी मार्दै गाइरहेको हुन्छ। त के हामी भन्नु सक्छौँ कि सामदानमाथि राखेको बत्ती हो म भनेर? है, मण्डलीको जग्गामा के तपाईँहरू आफ्नो व्यक्तिगत नामलाई राख्नु सक्नुहुन्छ कि राख्नु सक्नुहुन्न? र प्रभुले भन्नुहुन्छ कि यदि तिमी मेरो साँच्चै डिसाइपल हो भने, तिमी साँच्चै मेरो चेला हो भने चाहिँ तिमीले त्यो ज्योतिलाई लुकाउँदैनौ। मत्ती 5:14 र 16मा लेखेको छ कि तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सकिँदैन। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस्। पत्रुसले फेरि पहिलो पत्रुस 2:9मा विश्वासीहरूलाई याद दिलाउँछ, उसले भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको छ। किन ल्याउनु भएको छ? प्रश्न यहाँ छ है कि ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक भनेर। किन प्रभुले तपाईँलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ? पत्रुसले उत्तर दिन्छ यहाँनिर, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको चाहिँ के गर, घोषणा गर्न सक भनेर। र सिद्धान्त चाहिँ यहाँनिर यो छ, प्रिन्सिपल चाहिँ यहाँनिर यो छ कि यदि तपाईँ साँच्चीमा नै प्रभुको वचनलाई सुन्नुभएको छ भने, सुन्नुहुन्छ भने तपाईँले त्यो वचनलाई आफैमा कहिले पनि राख्नु हुँदैन। तपाईँले सुसमाचारीय रूपमा तपाईँले यो वचनलाई सुन्नुहुन्छ। तपाईँले यस्तो प्रकारले सुन्नुहुन्छ कि म गएर अब अगाडि गएर त्यसलाई प्रचार गर्छु भनेर है। र सबैभन्दा पहिलो चिन्ह चाहिँ एउटा साँचो जो मानिसले सुनिरहेको हो, जसको पहिलो चिन्ह चाहिँ के हो? चिन्ह चाहिँ के हो? He hears evangelistically. उसले सुसमाचारीय रूपमा सुनिरहेको हुन्छ। अब दोस्रो कुरा के छ? साँचो श्रोताले चाहिँ प्रमाणिक रूपमा सुन्छ। A true hearer hears authentically. साँचो श्रोताले चाहिँ प्रमाणिक रूपमा सुन्छ। A true hearer hears authentically. अब यो पोइन्ट जे छ नि है, यसले चाहिँ तपाईँ अनि मलाई व्यक्तिगत रूपमा हामीसँग बात गर्छ, इन्डिभिजुअली तपाईँ र मसँग बात गर्छ। 17 पदले के भन्छ हेर्नुहोस् त्यहाँनिर। अब यहाँनिर यस्तो प्रकार छ कि प्रभुले चाहिँ अब हामी बत्ती ज्योतिको बारेमा बात गर्दैछौँ र अब हामी अब यो कुराको बारेमा पनि बात गरौँ। 17 पद कि कुनै कुरा लुकाएर राखिन सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन भनेर। अब बाइबललाई पढेर है, त्यसको बारेमा लेख्नेहरू कमेन्टेटर्सहरू हुन्छ है, उनीहरूले धेरै प्रकारको यसलाई, यसको यो शब्दको, यो खण्डको अर्थ के हो भनेर उनीहरूले धेरै प्रकारको कुराहरू लेखेको छ। तर यो खण्डमा चाहिँ, यो सन्दर्भमा चाहिँ यो एकदमै क्लियर छ कि प्रभु येशू ख्रीष्ट चाहिँ यहाँनिर हृदयको बारेमा बात गर्नु खोजिरहनु भएको यहाँनिर है, कि उहाँले चाहिँ बात गर्नुहुन्छ तिमीहरूको हृदयभित्र असलमा चाहिँ के छ तिमीहरूको हृदयमा चाहिँ है। उहाँले यहाँनिर प्रमाणिकताको बारेमा, अथेन्टिसिटीको बारेमा चाहिँ, फेक होइन अथेन्टिक कुराको बारेमा चाहिँ उहाँले बात गर्नुहुँदैछ। अब जब हामी पढ्छौँ यहाँनिर है, कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, यसको अर्थ के होला कि केही कुरा चाहिँ लुकाइँदैछ नि त यहाँनिर, केही कुरा छोपिँदैछ, केही कुरा ढाकिँदैछ। र यहाँनिर प्रभुले चेतावनी दिनुहुन्छ कि के हो, त्यो कुरा चाहिँ धेरै लामो समयसम्म तिमीले लुकाएर राख्न सक्दैनौ, त्यो कुरा देखिनेछ भनेर। र यहाँनिर आइडिया चाहिँ के छ भने नि, मान्छे चाहिँ बाहिर रूपमा कस्तो छ र भित्रीय रूपमा कस्तो छ त्यो सधैँ हामी त्यसमा हामी डिफरेन्स त्यसमा हामी भिन्नता पाइरहेको हुन्छौँ। असलमा मानिस बाहिरी रूपमा कस्तो छ र भित्र रूपमा कस्तो छ भन्ने कुरामा चाहिँ सधैँ हामी भिन्नता देखिरहेको हुन्छौँ है। अनि जे कुरा पनि तिम्रो भित्र छ त्यसलाई तिमीले लुकाउनु सक्दैनौ। तिमीले मानिसहरूलाई बेवकुफ बनाउन सक्छौ होला थोरै समयको लागि, तिमीलाई सबै भजनहरूको गीत स्पष्ट थाहा छ होला, मजाले तिमीले सुर मिलाई मिलाई गीत गाउँछौ होला, वचन बाँड्दै गर्दा ध्यान दिएर तिमीले सर्मनको नोट्सहरू पनि लेख्छौ होला है, तिमीले सेवकाईमा एकदमै तिमीले स्वेच्छा साथ भोलिन्टियर पनि गर्छौ होला।
तर यदि परमेश्वरको वचनले साँच्चीमै तिम्रो हृदयमा चाहिँ जरा गाडेको छैन भने त्यो एक दिन देखिनेछ, त्यो एक दिन स्पष्ट हुनेछ। अनि यहाँनिर प्रभुले चाहिँ आफ्नो जनहरूलाई याद दिलाउनुहुँदैछ कि प्रभुको वचन चाहिँ है, प्रभुको वचन जुन ज्योति छ, त्यो ज्योति चाहिँ तिमीबाट अरूमा मात्रै होइन, तर त्यो ज्योति चाहिँ तिमी आफैभित्र पनि चम्किनुपर्छ। It should shine into you first. तिमी अरूको लागि ज्योति मात्रै बाहरी रूपमा मात्रै तिमीले गएर सुसमाचारलाई प्रचार गरेर हुँदैन, तर त्यो ज्योति चाहिँ असलमा तिम्रो हृदयमा चम्केको छ कि छैन, त्यो कुरालाई यहाँनिर बताइरहेको छ है। र त्यसै कारणले प्रमाणिक रूपमा सुन्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले दामी दामी वचनहरू जब सुन्छौँ, एकदमै त्यसलाई हामी इन्जोय गर्छौँ होला। हामीले सुन्दा सुन्दै आमा आमेन हालेलुया प्रभु भनेर पनि कालिन्छौँ होला है। तर त्यही साथसाथै त्यो वचनले हामीलाई एकपटक पनि सायद बदलिनु पनि बदलिँदैन होला सायद। अनि परिवार, म तपाईँलाई नम्र रूपमा प्रश्न सोध्न चाहन्छु कि जब तपाईँले प्रभुको वचनलाई सुन्नुहुन्छ, के त्यो वचनलाई तपाईँले आफूले आफूलाई नै त्यसको सामना गर्नु दिइरहनु भएको छ कि तपाईँको जीवनमा भएको गम्भीर त्यो ढिटपनहरू जे छ नि, त्यही कुराहरूसँग बातचित गर्नु दिइरहनु भएको छ कि छैन? कि प्रभुको वचनले चाहिँ तपाईँको हृदयलाई खोज्नु तपाईँले दिइरहनु भएको छ कि छैन? या के तपाईँ अरूको जीवनमा मात्रै त्यो कुराहरूलाई लागू गर्नु खोजिरहन्छ कि यो त पक्कै यसको लागि हो भनेर भनिरहेको हुनुहुन्छ है? तपाईँहरू सायद धेरैपल्ट वचन सुन्दै गर्दा तपाईँलाई भएको छ होला यस्तो है कि कास यो भए त यो वचन त्यसको लागि ठिक्कै हुन्थ्यो, यसले सुन्नु पर्थ्यो यो वचन भएर हुन्छ नि। तर के थाहा कि प्रभुले तपाईँलाई त्यो जग्गामा राख्नुभएको कारणै कि तिमीले त्यो वचन सुनेको होस् पहिला भनेर राख्नुभएको होला। हामी धेरैपल्ट अरूमाथि त्यो वचनलाई एप्लाई गर्नु खोज्छौँ, अरूमाथि लागू गर्नु खोज्छौँ, तर के थाहा त्यो वचन पहिला प्रभुले चाहन्छ कि तिमीले लागू गर न पहिला। आज प्रभु चाहनुहुन्छ कि होस् प्रमाणिक रूपमा अथेन्टिक, don't be fake भन्ने कुरालाई प्रभुले यहाँनिर बताइरहनु भएको छ यहाँनिर। अनि 17 पदमा त्यही कारणले प्रभुले एउटै कुरालाई बारम्बार दोहोऱ्याउनु भएको छ। फेरि त्यही कुरालाई भन्नुहुन्छ, कुनै सोच्नुहोस् तपाईँले के कुरा चाहिँ हुन्छ हामीसँग भनेर। प्रिय, आज तपाईँहरूको बारेमा सत्यता चाहिँ एक दिन धुरीबाट प्रचार गरिनेछ। तपाईँको पाखण्डीपन छ भने, तपाईँहरू फेक हुनुहुन्छ भने, बाहिर रूपमा मात्रै चम्किलो छ भने, त्यो हृदयको अवस्था एक दिन धुरीबाट प्रचार गरिनेछ। प्रिय, आज यो तपाईँ अनि मेरो लागि एउटा चेतावनी छ हाम्रो लागि यो, कि हरेक गोप्य कुरा, हरेक बहाना, हरेक है लुकेको मनसाय चाहिँ परमेश्वरको सामु चाहिँ प्रकाशमा आउनेछ। र त्यही यसको अर्थ चाहिँ हामीलाई 18:7 देख्छ। उहाँले आफ्नो चेलाहरूलाई बताइरहनु भएको छ के हो, आफ्नो जाँच गर, एक्जामिन your self. So प्रश्न चाहिँ यो छ हाम्रो लागि यहाँनिर कि हामीहरूले प्रमाणिक रूपमा सुनिरहेका छौँ, are we hearing authentically? अरू शब्दमा भन्नु हो भने के तिमीहरू साँचो छौ, are you real? के तपाईँको विश्वास जेन्युइन छ है? कि के तपाईँले केवल are you only just putting up a show, एकदम देखावटीमा तपाईँले गरिरहनु भएको छ? अनि यो प्रश्नलाई सोध्नुहोस् आफूलाई कि जुन कुरा, जुन सत्यता चाहिँ तपाईँले परमेश्वरको बारेमा सुन्नु भइरहेको छ, कि तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यही हो भनेर, कि त्यही नै तपाईँको सबैभन्दा ठुलो ट्रेजर्सहरू, घर गहना चाहिँ यही हो तपाईँको लागि, कि के प्रभुको वचनले तपाईँको हृदयहरूलाई चाहिँ के छ सधैँ जाँचिरहेको छ, कि के त्यो प्रभुको वचनले तपाईँलाई एकदमै उत्सुक बनाउँछ, कि हृदयभित्र तपाईँ त्यही हुनुहुन्छ जे तपाईँ बाहिर देखाउन चाहनुहुन्छ? किनभने एक दिन आउँछ जब प्रमाणिकता, त्यो अथेन्टिसिटी चाहिँ के हो, त्यो रिभिल्ड हुन्छ। जब डायमन्डलाई बेच्न जान्छ या किन्नु जान्छ भने त जसले किन्छ नि एकदमै यसले जाँच गर्छ क्या, त्यसलाई लाइट जलाएर कुनै के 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 ट्रिटमेन्ट। आज तपाईँ अनि मेरो जीवन पनि यस्तै प्रकारले ज्योतिमा देखिनेछ प्रिय एक दिन। अनि यो दोस्रो कुरा हो। तेस्रो कुरा, साँचो श्रोताले फलदायी रूपमा सुन्छ। A true hearer hears. साँचो श्रोताले चाहिँ फलदायी रूपमा सुन्छ। अबसम्म हामीले के के कुरालाई हेऱ्यौँ? पहिलो कुरा, साँचो श्रोताले कसरी सुन्छ? सबैजना सुत्नु। साँचो श्रोताले कसरी सुन्छ? सुसमाचारीय रूपमा। नसुत्नुहोस् है। दोस्रो, साँचो श्रोताले कसरी सुन्छ? प्रमाणिक रूपमा सुन्छ। अब तेस्रो चाहिँ छ, साँचो श्रोताले फलदायी रूपमा सुन्छ। 18 पदमा हेर्नुहोस् के लेखेको छ, यसै कारण होसियार रहो तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ, जे भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ भनेर। अब यो एकदमै सिम्पल छ, यो स्टेटमेन्ट पनि एकदमै साधारण छ। अब यहाँनिर चाहिँ जोसँग छ, हुएभर ह्याज, यसको अर्थ चाहिँ के होला? जोसँग चाहिँ अनन्त जीवन छ, जसले चाहिँ साँच्चीमा नै विश्वास गरेको छ, जोसँग चाहिँ मुक्ति छ, जो चाहिँ प्रभुको राज्यमा ऊ बिलोङ गर्छ, जसको जीवनमा चाहिँ त्यो एउटा असल भूमिमा बिउ परेको जस्तो व्यक्ति छ नि, जसको जीवनमा चाहिँ साँच्चीमा नै प्रभुको वचनले जर गाडेको छ, त्यस व्यक्तिको कुरा हुँदैछ यहाँनिर। र त्यो व्यक्तिसँग के हुन्छ यहाँनिर? उसलाई अझै दिइनेछ। साँचो मुक्तिको चिन्ह चाहिँ यहाँनिर देख्न सक्छौँ, किनभने यदि तपाईँ साँच्चीमा नै तपाईँले आफ्नो जीवनमा मुक्ति पाउनु भएको छ भने तपाईँको जीवन खाली हुँदैन, एम्टी हुँदैन त्यो कहिले पनि। प्रभुले तपाईँलाई निरन्तर अनुग्रहमाथि अनुग्रह दिइरहनुहुन्छ, फलमाथि फल र आशिषमाथि आशिष दिनुहुन्छ। तपाईँको जीवनमा त्यो एभिडेन्स हुन्छ है, एउटा प्रमाण हुन्छ तपाईँकोमा। अब कतिजना मान्छेहरूले सोच्छ कि क्रिस्चियन हुनु चाहिँ के हो, आफ्नो जीवनमा एकपल्ट विश्वास गर्नु हो, एकपल्ट प्रार्थना गर्नु हो, एकपल्ट डिसाइड गर्नु हो कि म क्रिस्चियन हुन्छु कि हुँदैन भन्ने हो। त्यसको बाद केही पनि कुरा फरक पर्दैन। यदि उनीहरूको जीवनमा आज्ञाकारिता छैन भने पनि फरक पर्दैन, आशिष छैन भने फरक पर्दैन, केही बदलाव छैन भने फरक पर्दैन, यदि उनीहरूको जीवनमा फल छैन भने फरक पर्दैन है, उनीहरूलाई केही कुराले फरकै पर्दैन, जस म विश्वासमा त्यही कुरालाई मात्रै उनीहरूले सोच्ने गर्छ। तर प्रभुले चाहिँ यहाँनिर भन्नुहुन्छ के हो, त्यो कुरा फरक पर्छ। यदि तिमी साँचो हो भने तिमीहरूको जीवनमा त्यो प्रशस्त मात्रामा, अबन्डेन्टली भनेर शब्द युज गरेको छ क्या हो, एकदमै प्रशस्त मात्रामा पाओस् भनेर। अनि त्यही कुरा मत्ती 13 पनि पाउँछौँ। प्रभुले जब यही बिउ छर्ने उखानको बारेमा बताउनुहुन्छ है, त्यहाँनिर पनि प्रभुले यही भन्नुहुन्छ कि जसकोमा छ उसलाई अझै, जसकोमा छ उसलाई अझै दिनेछ है, अनि अरू चाहिँ के हुन्छ, नष्ट हुनेछ। यहाँनिर के कुरा बताइरहनु भएको छ भने चाहिँ कि यदि तिम्रो जीवनमा चाहिँ साँच्चीमा नै मुक्ति छ भने चाहिँ तिमीहरूको जीवनमा चाहिँ प्रशस्त मात्रामा फलहरू पनि देखिनेछ। अनि इफिसी 1:3 पावलले बताउँछ कि हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। अनि त्यो आशिषहरू के के हो? पावलले अगाडि गएर बताउँछ कि ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान बनाउनु भएको छ। दोस्रो कुरा के छ कि उहाँको रगतद्वारा हामीले उद्धार पाएको छौँ, हाम्रो पापको क्षमाको बारेमा बताउँछ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। कसरी चाहिँ विश्वासीले चाहिँ आशिषहरू पाएको छ, फलहरू देखिनेछ, तपाईँको जीवनमा आशिषहरू देखिनेछ। तर यदि तपाईँको जीवनमा ख्रीष्ट छैन भने, तपाईँको विश्वास केवल बाहिरी रूपमा मात्रै, देखावटी मात्रै छ भने, तपाईँहरूलाई जे तपाईँको जीवनमा छ भनेर लाग्छ भने पनि त्यो एक दिन लगिनेछ। अनि पावलले फिलिपी 3 उसले आफ्नो विगतको जीवनलाई बताउँछ क्या। ऊ जन्मदेखि नै अब ऊ कस्तो थियो, ऊ ज्युइस थियो होइन, ऊ यहुदी थियो, उसकोमा हर प्रकारको उसलाई दामी एउटा पर्फेक्ट मान्छे हुनु, प्रभुको नजिक हुने व्यक्ति दामी थियो, फरिसी थियो, हर प्रकारको ज्ञान थियो, हर प्रकारको डिग्री र सर्टिफिकेट उसकोमा थियो। तर जब उसले साँच्चीमै परमेश्वरलाई भेट्छ नि, उसले के भन्छ, यो सबै त के हो, यो सबै तुच्छ हो ख्रीष्टलाई है, ख्रीष्टलाई भेटेकोमा भन्छ। हामीलाई लाग्छ नि कि जे कुरा मेरोमा छ त्यो कुरा जब हामी साँच्चीमै ख्रीष्टलाई भेट्छौँ के हो, त्यो कुराहरू सबै न्यायको दिनमा हाम्रोबाट लगिनेछ। र आफूले आफूलाई जाँच गर्नुहोस् कि के तपाईँले चाहिँ प्रभुको वचनलाई चाहिँ फलदायी रूपमा सुन्नुभएको छ कि छैन, के तपाईँको जीवनमा त्यो प्रमाण छ कि छैन, कि तपाईँको जीवनमा अनुग्रह छ, तपाईँको जीवनमा फल छ भन्ने कुराको प्रमाण छ कि छैन, कि के तपाईँहरूको जीवनमा भएको जुन चाहिँ फलहरू छ, प्रेम छ, धीरज छ, आनन्द छ, आज्ञाकारिता छ, असल कामहरू छ, परमेश्वरको वचनप्रति जुन चाहिँ भोकहरू छ, योहरू चाहिँ अझै बढेको छ कि बढेको छैन, कि के तपाईँहरूको जीवन फलदायी भएको छ कि छैन, कि के त्यो बिउ ढुङ्गेनी जमिनमा छ, कि के त्यो बिउ काँडाको बिचमा छ, कि के त्यो बिउ बाटोमा परेर शैतानले पहिल्यै उडाएर लगिसकेको छ। प्रिय, आज साँचो श्रोताले चाहिँ सुसमाचारीय रूपमा सुन्छ है, प्रमाणिक रूपमा सुन्छ अनि फलदायी रूपमा सुन्छ। अनि अन्तमा साँचो श्रोताले आज्ञाकारी रूपमा सुन्छ।
A true hearer hears obediently. अनि यो कुरा चाहिँ हामी एउटा सानो खण्ड 19देखि 21मा देख्छौँ। अब यहाँनिर अलिकति कन्फ्युजिङ लाग्ला तपाईँहरूलाई, तर यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ यहाँनिर है। मत्ती र मर्कुसले चाहिँ यो खण्ड जुन हामीले पढ्न लागेको छौँ, यसलाई चाहिँ मत्ती र मर्कुसले उनीहरूले प्रभु यीशु ख्रीष्टको के छ, उसको मिनिस्ट्रीमा अलिक पछाडि बादमा गएर बताएको छ यो कुरालाई। तर लुकाले चाहिँ यो खण्डलाई यहाँनिर राखेर यहाँनिर लिएर आउँदैछ। अब हुनसक्छ कि अब जहाँनिर मत्ती र मर्कुसले यो खण्डलाई बताएको छ, सायद त्यही समय भएको होला भनेर। तर लुकाले चाहिँ पवित्र आत्माको इन्सपिरेसनमा है, यहाँनिर चाहिँ प्रभुले जे कुरा बताउनु चाहनुहुन्थ्यो, त्यो कुरालाई बताउनको लागि चाहिँ त्यो बादमा भएको घटनालाई चाहिँ लुकाले यहाँनिर गएर लिएर आएर यहाँनिर राखिरहेको छ। र यहाँनिर के बताइरहेको छ? यहाँनिर 19 र 20को ए हेरौँ ल, 19 पद र 20को पहिला भाग मात्रै हेरौँ ल। उहाँका आमा र भाइहरू उहाँकहाँ आए, तर भिडले गर्दा उहाँको नजिक आउन सकेन। उहाँलाई कसैले भने, "तपाईँका आमा र भाइहरू तपाईँलाई भेट गर्न इच्छाले बाहिर उभिरहेका छन्" है। अब यो जब हामी यसलाई पढ्छौँ, एकदमै इनोसेन्ट सुनिन्छ यो है। तर त्यो समयको कल्चरमा नि, त्यो समयको कल्चरमा चाहिँ यो चाहिँ कसैलाई इन्टरप्ट गरेको जस्तो हो क्या। बोल्दा बोल्दै रोकिदिन्छ नि कोही बेला, रिस उठ्छ, हामी बोल्दै गर्दा कसैले आएर बिचमा टक्क रोक्दैन, कस्तो हुन्छ भने त इन्टरप्ट गर्छ मान्छेले, त्यस्तै प्रकारको हो यो चाहिँ। त्यो मान्छेले जसले पनि प्रभुलाई भनेर भन्यो यो कुरा है, यो चाहिँ के भनेको छ भने, येशू तिमी जे पनि गर्छ बस्छ, तिमी आमा बाउ, आमा र भाइ आइरहेको छ भेट्नु, गएर उनीहरूलाई गएर भेटिहाल पहिला। एकदमै उसलाई इन्टरप्ट गरेको जस्तो कता यहाँनिर छ क्या यहाँनिर। तर उनीहरू यहाँ किन चाहिँ आए फर्स्ट अफ अल चाहिँ? अब येशू ख्रीष्ट नानी त थिएन, उहाँ ठुलो व्यक्ति, एकदमै he was a grown man होइन। उहाँले आफ्नो एउटा मिसनलाई क्यारी गर्नुभएको थियो, उहाँ लिएर जानुहुँदै थियो अगाडि, उहाँलाई थाहा थियो कि मैले के गर्नुपर्छ भनेर। तर किन चाहिँ उहाँको भाइ र अब आमा चाहिँ यहाँनिर आएर बिचमा आएर बोल्नुपर्ने त? मर्कुस 3को 20 र 21ले हामीलाई अलिकति यो कुरालाई बुझ्नुमा सहायता गर्छ। 3को 20 र 21मा लेखेको छ, त्यसपछि येशू फेरि घरतिर जानुभयो। फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन। जब येशूका परिवारले यो सुने, तब उहाँलाई लैजानलाई उनीहरू निस्के, किनकि उहाँको मन ठेगानामा छैन भनी उनीहरूले सोच्थे। इङ्ग्लिसमा चाहिँ लेखेको छ, "He has lost his senses." प्रभु चाहिँ अब बौला भयो जस्तो गयो, अब यहाँ आफ्नो परिवारले सोचिरहेको छ। अब अर्को शब्दमा भन्नु हो भने चाहिँ येशू मसीहको परिवारलाई चाहिँ के भइरहेको छ भने, अब यो मिनिस्ट्री चाहिँ साह्रै बेसी बढ्यो, एकदमै बेसी फैलिसकेको छ, यसलाई सम्हाल्नु साह्रो भयो। जहाँ पनि जान्छ येशू त्यहीँनिर डरलाग्दो भिड उसको पछाडि छ, हजारौँ मानिसहरू उहाँलाई थिचिरहेको छ, यति साह्रो कि उहाँले खाना पनि खानु पाएको छैन। यहाँनिर हेर्नुहोस् न, अब त्यो प्रकारको घटना यहाँनिर भइरहेको छ। अनि त्यसको बाद त्यही साथसाथै अब मर्कुस र मत्तीले चाहिँ यो कुरालाई चाहिँ बताउँछ कि यो समयमा चाहिँ असलमा चाहिँ धर्मगुरुहरूले चाहिँ प्रभुलाई चाहिँ के भनेको हुन्छ येशू मसीहलाई कि प्रभु येशू मसीह चाहिँ असलमा चाहिँ यसले चाहिँ शैतानको आत्माको सामर्थ्यले चाहिँ अरू मानिसहरूको भूत प्रेतहरूलाई निकालिरहेको छ। यो कुरालाई चाहिँ अब प्रभुलाई उनीहरूले एक्युज गरिरहेको हुन्छ। अब त्यो समयमा चाहिँ यो परिवारले चाहिँ के छ, प्रभुको फिक्री गरिरहेको छ, उनीहरूलाई उहाँको सेफ्टीको बारेमा है, उहाँको स्वास्थ्यको बारेमा, उहाँको जीवनको बारेमा चिन्ता फिक्री भइरहेको छ। अनि उहाँको आमा र भाइहरू चाहिँ प्रभुलाई त्यहाँबाट बचाउनुको लागि, रेस्क्यु गर्नको लागि उनीहरू आइरहेको छ है। एकदमै दामी स्टोरी छ एउटा फ्यामिलीको यहाँनिर है। तर 8मा हेर्नुहोस् न, अब 8को 20को सेकेन्ड पार्टलाई हेर्नुहोस् न, प्रभुले उत्तर चाहिँ कसरी दिनुभएको छ। अब मेरो आमा र मेरो भाइहरू तिनै हुन् जसले परमेश्वरको वचन सुन्छ र त्यो पालन गर्छ। किन प्रभुले यस्तो प्रकारले प्रतिक्रिया दिनुभयो होला? मेरो पनि आमाले यहाँनिर आज प्रचार गरेको सुन्नुहुँदैछ, यहाँनिर भाइहरू छ। मैले यस्तो खालको जवाब दिएँ भने चाहिँ यो सेवापछि मेरो हालत के हुन्छ होला अब है। तर प्रभुले चाहिँ किन यस्तो प्रकारले यहाँनिर रेस्पोन्ड गर्नुभयो होला? यसको अर्थ यो होइन कि प्रभुले आफ्नो आमा र भाइहरूलाई इन्कार गर्नुहुन्थ्यो या घृणा गर्नुहुन्थ्यो है। उहाँले त आफ्नो मर्नुभन्दा पनि क्रुसमा हुँदा के हुन्छ के र, हे स्त्री, तिम्रो छोरा। उहाँले आफ्नो आमालाई चाहिँ आफ्नो यूहन्नाको हातमा सुम्पिदिन्छ। त्यहाँनिर आफू तडपिरहेको छ, तर पनि उसले आफ्नो आमालाई यति साह्रो प्रेम गर्छ के हो, आफ्नो भाइहरूलाई भन्छ कि के र, आफ्नो आमाको ख्याल राख है। उसले आफ्नो भाइहरूलाई पनि प्रेम गर्छ त्यहाँनिर, आफू सँगसँगै जहाँ जान्छ उहाँ लिएर जानुहुन्छ त्यहाँनिर। तर यहाँनिर चाहिँ प्रभुले असलमा के भन्नुहुँदैछ भने चाहिँ कि अबदेखिको उसो मसँगको सम्बन्ध चाहिँ कुनै खुनद्वारा होइन, कुनै एउटा नेसनबाट होइन, कुनै त्यो के भन्छ शारीरिक उयोसँग टाइजबाट होइन, तर त्योबाट हुन्छ जसले चाहिँ मेरो वचन सुन्छ र त्यसलाई पालन गर्छ। त्यो चाहिँ मेरो आमा र मेरो भाइहरू हो। यो कुरा चाहिँ प्रभुले बताउनुहुन्छ। अनि एउटा साँचो डिसाइपलको, साँचो चेलाको चाहिँ चिन्ह चाहिँ यहाँनिर हामी देख्छौँ। र प्रश्न चाहिँ यो छ हाम्रो लागि, के आज हामीले यसरी नै सुनिरहेको छौँ? के आज हामीले यस्तो प्रकारले प्रभुको वचनलाई सुनिरहेको छौँ कि यो कार्यलाई चाहिँ प्रभुको वचन मैले सुने, अब म यसलाई कार्यमा ल्याउँछु है? के आज हामीहरू पनि जब यहाँबाट प्रभुको वचनलाई सुनेर जान्छौँ कि भन्छौँ, प्रभु कि मलाई देखाउनुहोस् कि यो कुरालाई म कसरी जिउन सकौँ, कि म तपाईँलाई आदर गर्न सकौँ? कि तपाईँहरू यहाँबाट भयो दामी थियो आज बोल्यो सक्यो है, कि तपाईँहरू नबदलिकन यहाँबाट जानुहुन्छ है, कि मेरो लागि फरक पर्दैन भनेर तपाईँहरू सोचेर जानुहुन्छ? येशू मसीहले यहाँनिर आफ्नो आमालाई र आफ्नो भाइहरूलाई यहाँनिर रिजेक्ट गर्नुभएको छैन, अस्वीकार गर्नुभएको छैन। उहाँले साँच्चीमा नै उहाँको बारेमा केयर गर्नुहुन्थ्यो है। तर प्रभुले चाहिँ बारम्बार यो कुरालाई देखाउनुहुन्छ कि के हो कि यदि मसँग तिमीलाई सम्बन्ध चाहिन्छ भने चाहिँ त्यो चाहिँ के हो? त्यो चाहिँ यदि तिमीले मेरो वचन सुन्छौ र त्यसलाई पालन गर्छौ भन्ने कुरा मात्रै हो। र यस्तै प्रकारको घटना हामी लुका 11 पनि देख्छौँ। लुका 11को 27 र 28मा चाहिँ त्यहाँनिर एउटा भिडबाट चाहिँ अचानक एउटा स्त्री कालिन्छ है। त्यहाँबाट 27मा लेखेको छ, उहाँले ती कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भने, धन्य ती नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। त्यसपछि प्रभुले के भन्नुहुन्छ हेर्नुहोस् न। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। प्रभुले फेरि पनि त्यो फिजिकल टाइजबाट है, केवल उनीहरू के छ यो शारीरिक रूपमा मेलको कुरा मात्रै होइन, तर जसले चाहिँ प्रभुको वचनलाई सुन्छ आत्मिकी आज्ञाकारितामा उहाँले फोकसलाई लानुहुन्छ मान्छेहरूको है, कि मेरोसँग नाम जोडिन्छ भने चाहिँ के हो, शारीरिक होइन तर आज्ञाकारिताबाट आउँछ भन्ने कुरालाई। अनि याकुबले पनि यो कुरालाई बताउँछ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आफूले आफूलाई धोका दिइरहेको हुन्छ मान्छेहरूले, हेर्नुहोस् है। मत्ती 7:24 यसै कारण जसले मेरो वचन सुन्छ र पालन गर्छ र म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो, जसले सुन्छ र पालन गर्छ। यूहन्ना 8:31 उहाँले भन्नुहुन्छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। यूहन्ना 14 र 15 उहाँले भन्नुहुन्छ कि यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू तिमीले पालन गर्छौ भनेर प्रभुले भन्नुहुन्छ। अनि पहिलो यूहन्ना 2:4 पनि उहाँले भन्नुहुन्छ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्यता छैन। अनि यही कुरा 3 र 4 पदमा पनि उहाँले 3 र 4 अध्यायमा पनि उहाँले बताउनुहुन्छ। अनि यो सत्यतालाई चाहिँ हामीले डिनाइ गर्नु सक्दैनौँ, इन्कार गर्नु सक्दैनौँ कि परमेश्वरसँगको साँचो सम्बन्ध चाहिँ त्यहाँबाट आउँछ जब हामी उहाँको वचनलाई सुन्छौँ र पालन गर्छौँ। अनि प्रिय, आज आज्ञाकारिता भन्ने कुरा चाहिँ एकदमै ड्रामेटिक, तपाईँले ठुल्ठुलो तपाईँले पाइला चाल्नुपर्छ भन्ने कुरा नै छैन। यो एभ्री डे हाम्रो डेली लाइफमा हामीले सानो सानो कदम चलाइरहेको हुन्छ नि, तब हो। जब कुनै व्यक्तिले तपाईँलाई गलत गरिरहेको छ तर पनि तपाईँले उसलाई क्षमा गरिरहनु भएको छ भने त्यो एउटा सानो कदम हो आज्ञाकारिताको। तपाईँले जब तपाईँलाई महँगो पर्छ सत्य बोल्नु, तर तब पनि तपाईँले सत्य बोल्नुहुन्छ नि, त्यो एउटा सानो कदम हो आज्ञाकारिताको। तपाईँको शत्रुलाई प्रेम गर्नु त्यो एउटा सानो कदम हो आज्ञाकारिताको। सुसमाचारसँग तपाईँहरूले कम्प्रोमाइज नगरेको त्यो पनि एउटा कदम हो है। खुला हृदयले खुसी भएर दिनु पनि के हो, एउटा सानो कदम हो आज्ञाकारिताको। परीक्षाको समयहरूमा त्यो परीक्षाबाट निक्लिनु पनि के हो, त्यसलाई रेसिस्ट गर्नु पनि के हो, एउटा सानो कदम हो आज्ञाकारिताको। आज साँचो जो श्रोता जसले सुनिरहेको हुन्छ उसले चाहिँ त्यसलाई आज्ञा पालन गर्छु भन्ने विचारले चाहिँ उसले सुनिरहेको हुन्छ। अनि उनीहरू प्रभुको वचन कहाँ आउँछ र उनीहरूले भन्छ कि प्रभु तपाईँले मलाई जे पनि देखाउनुहुन्छ आजको दिनमा, जे पनि मलाई सुनाउनुहुन्छ, तपाईँको अनुग्रहद्वारा म त्यसलाई गर्नेछु। तर उसले गर्नु प्रयास गर्छ तर धेरैपल्ट लड्छ पनि है। तर ऊ लड्छ, ऊ पश्चातापमा फेरि आउँछ प्रभु कहाँ, ऊ फेरि उठ्छ र फेरि प्रभुलाई पछ्याउनु थाल्छ। अनि म तपाईँहरूलाई जानु अगाडि आज है अन्तमा प्रश्न गर्न चाहन्छु, एक दुईवटा प्रश्न तपाईँहरूलाई छोड्न चाहन्छु है। के तपाईँहरू जब प्रभुको वचनलाई सुन्नुहुन्छ कि के तपाईँहरूले सुसमाचारीय रूपमा सुन्नुहुँदैछ? के तपाईँहरूले साँच्चीमै नै सुसमाचारलाई आफ्नो जीवनमा पाउनु भएको छ है?
कि के तपाईँ टाढैबाट उभिएर नै है तपाईँले सुसमाचारलाई आफ्नो जीवनबाट टाढै राख्नु भएको छ? के तपाईँहरूले फलदायी रूपमा, फ्रुटफुली तपाईँले सुन्नुहुँदैछ? के तपाईँहरूको जीवनमा चाहिँ फलको कुनै प्रमाण छ कि छैन? के मानिसहरूले जब तपाईँको जीवनलाई देख्छ, तपाईँहरूको जीवनमा चाहिँ पेसेन्सलाई, धैर्य धारणलाई, प्रेमलाई, पवित्रतालाई, प्रेममा अझै बढेको देख्नु सकेको छ कि छैन? कि के त्यो बिउ निस्सासिसकेको छ र ओइलिसकेको छ? कि के तपाईँहरूले प्रमाणिक रूपमा तपाईँले सुन्नुभएको छ कि छैन? कि के तपाईँहरूको विश्वास चाहिँ साँचो छ कि छैन? कि के तपाईँहरूले एउटा पाखण्डीपनको जीवनलाई मानिसहरूको अगाडि देखाइरहनु भएको छ? कि के तपाईँहरूले आज्ञाकारी रूपमा सुन्नुभएको छ कि छैन? कि जब तपाईँ परमेश्वरको आज्ञालाई सुन्नुहुन्छ भने तपाईँले साँच्चीमा नै त्यसलाई लागूकरण पनि गर्नुहुन्छ? कि के तपाईँहरू नबदलिकन यहाँबाट फर्केर जानुहुन्छ? प्रश्न योहरू छ तपाईँहरूको लागि। यो प्रश्नहरू चाहिँ यसले चाहिँ आज हाम्रो जीवनलाई, हाम्रो हृदयलाई चाहिँ खोदालिरहेको हुन्छ कि कस्तो छ हाम्रो जीवन असलमा चाहिँ। र प्रिय, आज जब चाहिँ हामीहरू आफूले आफूलाई प्रभुको परिवार, मण्डली परिवार भनेर भन्छौँ भने, छोरा अनि छोरी हो भनेर भन्छौँ भने, म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँ साँच्चै उहाँको परिवार हुनुहुन्छ? के तपाईँ साँच्चै उहाँको छोरा र छोरी हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो चारवटा चिन्हहरू तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ जब तपाईँले प्रभुको वचनलाई सुन्नुहुन्छ। र के जब प्रभुले तपाईँको जीवनलाई देख्नुहुन्छ, के उहाँले भन्नु सक्नुहुन्छ कि यो चाहिँ मेरो भाइ हो, यो चाहिँ मेरो बहिनी हो भनेर के प्रभुले भन्नु सक्नुहुन्छ कि भन्नु सक्नुहुन्न? आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँ आज तपाईँको वचनद्वारा हामीसँग बोल्नुभएको छ। आज एउटा साँचो श्रोताको प्रभु त्यो चिन्हहरूलाई तपाईँले हाम्रो अगाडि राखिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई क्षमा गर्नुहोस् ती समयहरूको लागि जब हामीले केवल हाम्रो कानहरूले सुनेका छौँ तर हाम्रो हृदयले होइन। र प्रभु आजको दिनमा हामी तपाईँको पुत्र येशू ख्रीष्टमाथि हाम्रो नजरलाई उठाएर राख्न चाहन्छौँ, जसले प्रभु मृत्युसम्म पनि प्रभु आज्ञाकारी हुनुभयो प्रभु, जसले प्रभु आज सुसमाचारलाई आफ्नो जीवनबाट फैलाउँदै जानुभयो प्रभु, जसले एउटा अथेन्टिक जीवनलाई जिउनुभयो, उहाँको जीवनमा लुकाउनको लागि केही पनि थिएन प्रभु, जसले एउटा फलदायी जीवनलाई जिउनुभयो प्रभु, जसको जीवनमा हामीले प्रेम, धीरज, कोमलता, क्षमा देख्न सक्यौँ प्रभु, जसले प्रभु आज्ञाकारी रूपमा प्रभु जो क्रुससम्म पनि त्यो कलवरीको डाँडामा पनि प्रभु आज आज्ञाकारी भएर बस्नुभयो प्रभु। आज तपाईँको पुत्रलाई हेरेर अगाडि बढ्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो बिन्तीलाई माग्छु येशू ख्रीष्टको नाउँमा,